सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ चुनाव सम्बन्धी समाचारबाट। जनकपुर धाम उपमहानगरपालिकाको मेयरका लागि सञ्चार उद्यमी वैद्यनाथ शाहले स्वतन्त्रबाट उम्मेदवारी दिने घोषणा गरेका छन्। शनिबार पत्रकार सम्मेलनको आयोजना गर्दै शाहको आफू स्वतन्त्रबाट मेयरका लागि उम्मेदवारी दिने बताएका छन्। वैशाख 30मा हुने स्थानीय तहको निर्वाचनका लागि आइतबार र सोमबार उम्मेदवारीको समय निर्धारण गरिएको छ। संचार उद्यमी शाहले आफू 15 वर्षदेखि नगरमा सरसफाईको काम गर्दै आएको भन्दै उनले काठमाडौँ पछि जनकपुर धामलाई दोस्रो पर्यटकीय स्थल बनाउन सक्ने बताए। उनले आफू जिते यहाँ रहेको विभिन्न पोखरी, मठ मन्दिरलाई सौन्दर्यकरण गर्ने बताए। बेरोजगारीको अवस्था समेत रहेकाले युवाहरूलाई यहाँ नै रोजगारी दिने वातावरण निर्माण गर्ने दावी गरे। जनकपुर धाममा केबल तथा स्थानीय टिभी सञ्चालन गर्दै आएका शाहले आफू सेवक बन्नका लागि उम्मेदवारी दिन लागेको र नजिते पनि आफू सेवक नै भएर यहाँ निरन्तर काम गर्ने उनले बताए। यसअघि जनकपुर धामको मेयरका लागि निर्माण व्यवसायी बलराम महतो र नेपाली कांग्रेसको नगर सभापतिबाट राजीनामा दिएका मनोज शाहले स्वतन्त्र रूपमा मेयरका लागि उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। जनकपुर धामको मेयरका लागि एक दर्जन भन्दा बढी आकांक्षी रहेका छन्। सप्तरीमा दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा एकै गाउँका 3 युवकको ज्यान गएको छ। ज्यान जानेमा सप्तरीको हनुमान नगर कंकालनी नगरपालिका 3 बस्ने वर्ष 30 का पप्पू यादव, वर्ष 26 का सदीप यादव र वर्ष 28 का पुच्चु भने रञ्जित यादव रहेका छन्। शुक्रबार मध्यराति हुलाकी राजमार्ग अन्तर्गत सप्तरीको राजगढ गाउँपालिका 5 मलेकपुरमा पश्चिमतर्फ आउँदै गरेको प्र 10241 प 2296 नम्बरको मोटरसाइकल सोही दिशाबाट जाँदै गरेको प्र 102041 प 9524 नम्बरको पल्सर मोटरसाइकल एक आपसमा ठक्कर खाएर दुर्घटना भएको हो। दुवै मोटरसाइकलमा सवारी तीनै जना युवक गम्भीर घाइते भएका थिए। उनीहरूलाई उपचारको लागि गजेन्द्र नारायण सिंह अस्पताल राजविराज लग्दा चिकित्सकले मृत घोषणा गरेको सप्तरीका प्रहरी प्रवक्ता डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिए। तीव्र गतिमा मोटरसाइकल हाँक्ने प्रतिस्पर्धा गर्दा दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। शव पोस्टमार्टमको लागि सोही अस्पतालमा राखिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। सप्तरीमा पोखरीमा डुबेर 6 वर्षे बालिकाको मृत्यु भएको छ। जिल्लाको बलान बिहल गाउँपालिका वडा नम्बर 5 रामनगर टोल बस्ने रविन्द्र यादवको 6 वर्षे छोरी अनुषा कुमारी यादवको पोखरीमा डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। शुक्रबार दिउँसो सोही स्थानका धर्मनाथ यादवको पोखरीमा नुहाउने क्रममा बालिकाको मृत्यु भएको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिए। पोखरीमा डुबेर मृत्यु भएको प्रहरीमा जानकारी आएपछि इलाका प्रहरी कार्यालय कडरबोना सप्तरीबाट खटेको प्रहरी टोलीले शवको कानुनी बमोजिम प्रक्रिया पूरा गरेको र शवको पोस्टमार्टम समेत भइसकेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकी संसदीय टोलीबीच भेट भएको छ। शनिबार सेनेटर किर्स्टन जिलिब्रान्डको नेतृत्वको संसदीय टोलीले प्रधानमन्त्री निवास बालुवाटार पुगेर देउवासँग भेटवार्ता गरेको छ। देउवाले ट्वीट गर्दै अमेरिकी संसदीय टोलीलाई स्वागत गर्न पाउँदा खुसी भएको बताएका छन्। भेटका क्रममा नेपाल र अमेरिका बीचको सम्बन्धबारे विचारहरू आदान प्रदान गरेको ट्वीटमा उल्लेख छ। नेपाल अमेरिका मित्रता र सरकार, संसद र आम जनतालाई समावेश गरी बहुआयामिक साझेदारी अभिवृद्धि गर्ने उपायबारे विचार आदान प्रदान गर्यो। ट्विटरमा भनिएको छ, जलवायु परिवर्तन जस्ता विश्वव्यापी मुद्दामा पनि छलफल भयो। 4 जना अमेरिकी सिनेटर र 1 जना सांसदको टोली शुक्रबार साँझ काठमाडौँ आइपुगेको थियो। टोलीमा सिनेटरहरू Sheldon Whitehouse, Rose Island Cory Booker New Jersey, Mark Kelly Arizona र प्रतिनिधि सभा सदस्य मोन्देयर जोन्स 17औं कांग्रेसनल डिस्ट्रिक्ट न्यू योर्क छन्। सो टोलीले शनिबार बिहान परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटेका थिए। उनीहरूको आर्थिक विकास लगायत विभिन्न क्षेत्रमा सहयोग गर्ने विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यस्तै द्विपक्षीय र बहुपक्षीय स्तरमा साझा चासोका क्षेत्रहरूमा पनि विचार आदान प्रदान गरेको थियो। अमेरिकी सेनेटरको टोली आइतबार फर्किने कार्यक्रम छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जिल्लाको रिपोर्ट हेर्दा भागबण्डाले उत्साहित हुने स्थिति नदेखिएको बताएका छन्। नेकपा स्थापना दिवसका अवसरमा शनिबार आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले गठबन्धन गरेर देशभर सकारात्मक सन्देश दिएको भए पनि परिस्थिति त्यस्तो नभएको भन्दै निराशा व्यक्त गरेका हुन्। हामीले महानगरपालिका र उपमहानगरपालिकामा गठबन्धनमा सहमति गरेका छौं। यसले देशभर एउटा राम्रो सन्देश दिएको थियो, अध्यक्ष नेपालले भने। तर विभिन्न जिल्लाको रिपोर्ट सुन्दा आशा लाग्दो र उत्साहित हुने स्थिति देखिएको छैन। हामीले भनेका थियो देशभरै हाम्रो सञ्जाल छ भनेर। उनले यसअघि गठबन्धनमा जसले जितेका थिए त्यहाँ उनीहरूले नै नेतृत्व गर्ने भनिए पनि एमाले जितेको ठाउँमा पहिलो हक्क हाम्रो हुने दावी आफूहरूको रहे पनि त्यो नभएको बताए। आर्थिक समाचार। विश्वको सबैभन्दा ठूलो पाम तेल उत्पादक तथा निर्यातकर्ता इन्डोनेसियामा नै तेलको अभाव भएको छ। त्यसैले निर्यातमा प्रतिबन्ध लगाएको छ। यो प्रतिबन्ध अप्रिल 28बाट सुरु हुनेछ र अभाव समाप्त नभएसम्म रहनेछ। इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोले शुक्रबार भने देशमा खाद्य तेलको आपूर्ति पर्याप्त होस् र मूल्य पनि कम होस् भनेर म व्यक्तिगत रूपमा अनुगमन गर्नेछु। वास्तवमा इन्डोनेसियाका अधिकांश पाम तेल उत्पादकहरूले खाद्य तेलको मूल्य बढेपछि निर्यात गर्न थाले। युक्रेन युद्धपछि विश्वका धेरै देशले खाद्यान्नको आपूर्ति सामान्य र मूल्य स्थिर राख्न कृषि उत्पादनको निर्यातमा प्रतिबन्ध लगाएका छन्। तरकारी तेल आपूर्तिकर्ता अर्जेन्टिनाले सोयाबिन तेलमा निर्यात कर बढाएको छ। इन्डोनेसियाले प्रतिबन्धको घोषणा गरेपछि अमेरिकी सोया तेलको वायदा 3% भन्दा बढी बढेर 84.3 सेन्ट प्रति पाउन्डको रेकर्ड उच्च पुगेको छ। Trade Solvent Actors Association of इन्डियाका अध्यक्ष अतुल चतुर्वेदीले समाचार एजेन्सी रोइटर्सलाई यो कदम पूर्णतया अप्रत्याशित र दुर्भाग्यपूर्ण भएको बताए। यसअघि जनवरीमा इन्डोनेसियाले पाम तेलको निर्यातमा प्रतिबन्ध लगाए पनि मार्चमा प्रतिबन्ध हटाएको थियो। चालु आर्थिक वर्ष 2078-79 को तेस्रो त्रैमासमा 27 वाणिज्य बैंकहरूले 1 खर्ब 9 अर्ब 88 करोड रुपैयाँ खुद्द ब्याज आमदनीबाट कमाएका छन्। बैंकहरूले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार गत आर्थिक वर्षको चैत्र मसानसम्मको तुलनामा 27 वाणिज्य बैंकको खुद्द ब्याज आमदनी औसतमा 14.57%ले वृद्धि भएको हो। उक्त अवधिमा 4वटा वाणिज्य बैंकको खुद्द ब्याज आमदनीमा भने कमी आएको छ। ब्याज आमदनी घट्नेमा नेपाल इन्भेस्टमेन्ट, मेगा नेपाल, बंगलादेश र राष्ट्रिय वाणिज्य बैंक रहेका छन्। यी वाणिज्य बैंकहरूको खुद ब्याज आमदनी गत आर्थिक वर्षको तेस्रो चौमासम्मको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 9% सम्म घटेको छ। सबैभन्दा बढी ब्याज आमदनी घट्नेमा नेपाल इन्भेस्टमेन्ट बैंक रहेको छ। यो बैंकले गत आर्थिक वर्षको चैत्र मसानसम्म 4 अर्ब 30 करोड रुपैयाँ खुद ब्याज आमदनीबाट आर्जन गरेको भए पनि चालु आर्थिक वर्षको सोही अवधिमा 9%ले कमी आई 3 अर्ब 91 करोड रुपैयाँ मात्र आर्जन गर्न सफल भएको छ। त्यस्तै गत आर्थिक वर्षको चैत्र मसानसम्मको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा मेगा बैंकको 3%, नेपाल बंगलादेश बैंकको 2% र राष्ट्रिय वाणिज्य बैंकको 0.36% खुद ब्याज आमदनीमा कमी आएको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म सर्वाधिक ब्याज आमदनी वृद्धि गर्नेमा सिभिल बैंक रहेको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो बैंकको खुद ब्याज आमदनी 59%ले वृद्धि भएको छ। यो बैंकले गत आर्थिक वर्षको चैत्र मसानसम्म 1 अर्ब 54 करोड रुपैयाँ खुद ब्याज आमदनी गरेकोमा चालु आर्थिक वर्षको सोही अवधिमा 2 अर्ब 46 करोड रुपैयाँ नफा गरेको छ। त्यस्तै 20% भन्दा बढी ब्याज आमदनी वृद्धि गर्नेमा सिभिल सहित 11वटा बैंक रहेका छन्। 27 वाणिज्य बैंक मध्ये चालु आर्थिक वर्षको चैत्र मसानसम्म सबैभन्दा बढी खुद ब्याज आमदनीबाट कमाउनेमा एक एनआइसी एसिया बैंक रहेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यो बैंकले 6 अर्ब 58 करोड रुपैयाँ खुद ब्याज आमदनी गरेको थियो। गत आर्थिक वर्षको चैत्र मसानसम्मको तुलनामा यो बैंकको खुद ब्याज आमदनी 25% वृद्धि भएको छ। यो बैंकको उक्त अवधिमा 8 अर्ब 25 करोड रुपैयाँ खुद ब्याज आमदनीबाट आर्जन गरेको छ। त्यस्तै उक्त शीर्षकमा बढी आर्जन गर्ने दोस्रोमा ग्लोबल आइएमई बैंक रहेको छ। यो बैंकले चालु आर्थिक वर्षको चैत्र मसानसम्म 7 अर्ब 43 करोड रुपैयाँ खुद ब्याज आमदनी बापत आर्जन गरेको छ। गत वर्षको उक्त अवधिमा यो बैंकले 6 अर्ब 87 करोड रुपैयाँ खुद ब्याज आमदनी गरेको थियो। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो बैंकको खुद ब्याज आमदनी 8%ले वृद्धि भएको छ। अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा भएको बम विस्फोटमा बालबालिका सहित 33 जनाको ज्यान गएको छ। कुदुन्जु प्रान्तको एक मस्जिदमा प्रार्थना भइरहेको बेला भएको शक्तिशाली विस्फोटमा परेर 33 जनाको ज्यान गएको र कयौं घाइते भएका बीबीसीले जनाएको छ। यसै हप्ता अरू दुईवटा ठूला विस्फोट गराएको आईएसआईएस समूहले नै आक्रमण गरेको हुन सक्ने अनुमान गरिएको छ। गएको वर्ष तालिबानले सत्ता कब्जामा लिएता विस्फोटका घटनामा कमी आए पनि पछिल्लो 2 हप्ता यता भने आक्रमण बढिरहेका छन्। रुसको आक्रमणका कारण देश छाडेका युक्रेनी नागरिक फर्किन थालेका छन्। पछिल्ला केही दिन यता युक्रेन पोल्यान्ड सीमामा स्वदेश फर्कनेहरूको लर्को लागेको बीबीसीले जनाएको छ। युद्धका कारण अन्य देशमा गएर घर फर्किने नागरिकहरूको कारण सीमा क्षेत्रमा ठूलो ट्राफिक जाम लागेको खबरमा उल्लेख छ। युक्रेनकी सांसद लेसिया भासेलेन्कोले स्वदेश फर्कनेहरूको कारण पोल्यान्डसँगको नाकामा सयौं गाडीको लाम लागेको तस्बिर सामाजिक सञ्जाल ट्विटरमा पोस्ट गर्नुभएको छ। युद्ध रुस भएता अहिलेसम्म 51 लाख युक्रेनीले देश छाडेका छन्, तर पछिल्लो समय देश फर्कने बढिरहेको र गएको हप्ता दैनिक 30,000 जनाका दरले नागरिक युक्रेन प्रवेश गरेका संयुक्त राष्ट्र संघले जनाएको छ। देश फर्किएका नागरिकले यसै हप्ता ठूलो सभा गरेर शान्तिको लागि प्रार्थना गर्ने योजना रहेको खबरमा उल्लेख छ। युक्रेनबाट सबैभन्दा धेरै पोल्यान्डमा 28 लाख, रोमानियामा 7 लाख, हंगेरीमा 5 लाख, मोल्दोभामा 4.5 लाख, रुसमा झण्डै 6 लाख जना नागरिक शरणार्थीको रूपमा पुगेका छन्। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता हुने भएको छ। आउँदो मंगलबार हुने भेटवार्ताका लागि महासचिव गुटेरेस रुसको राजधानी मस्को जाने बीबीसीले जनाएको छ। युक्रेनमा भइरहेको द्वन्द्व अन्त्य गरेर शान्ति कायम गर्ने मुख्य लक्ष्य लिएर गुटेरेस मस्को जान लाग्नु भएको खबरमा उल्लेख छ। यसैबीच युक्रेनका उप प्रधानमन्त्री ल्यार्ना भरेस्चुकले रुसले कब्जा गरेको मारियुपोलबाट नागरिकको उद्धारको लागि संयुक्त राष्ट्र संघ अपील गर्नुभएको छ। मारियुपोलमा 1 लाख भन्दा धेरै नागरिक खाना, पानी, विद्युत र संचार सम्पर्कबाट विच्छेद भएर कठिन अवस्थामा रहेको भन्दै उप प्रधानमन्त्री भरेशचुकले संयुक्त राष्ट्र संघको सहयोग माग्नु भएको खबरमा उल्लेख छ। नागरिकको उद्धार गर्ने काम अब संयुक्त राष्ट्र संघबाट मात्रै सम्भव भएको उहाँले बताउनु भएको छ। यस्तै अमेरिकाले पनि युक्रेनलाई थप सहयोग गरेर रुसलाई परास्त गर्न भन्दै अर्को हप्ता 20 वटा देशसँग वृत्त छलफल गर्ने भएका छन्। खेलकुद समाचार। भलिबल नेपालको महिला फुटबल टिम र महिला भलिबल टिमले पहिलो पटक एसियन गेम्समा सहभागिता जनाउने भएको छ। राष्ट्रिय खेलकुद परिषदको शुक्रबार बसेको बोर्ड बैठकले आगामी भदौ 25 देखि असोज 9 गतिसम्म चीनको होङझौ सहरमा आयोजना हुने 19औं एसियन गेम्समा नेपालको महिला फुटबल र महिला भलिबल टिमलाई सहभागी गराउने निर्णय गरेको हो। नेपालको पुरुष फुटबल टिम र पुरुष भलिबल टिमले भने यसअघि एसियन गेम्समा सहभागिता जनाइसकेका छन्। तर चीनमा हुने 19औं एसियन गेम्समा भने नेपालबाट दुवै खेलको पुरुष टिम सहभागी हुने छैन। नेपालको महिला भलिबल टिमले गत पुसमा बंगलादेशमा सेन्ट्रल जोनको उपाधि जितेर फर्केपछि नै युवा तथा खेलकुद मन्त्री महेश्वर जगतराजले महिला टिमलाई एसियन गेम्समा सहभागिता गराउने वचन दिएका थिए। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।